जस्तो यो हजुरले पात ल्याएर भिजाएर राख्नुहुन्छ यो?
हजुर, यो पात चाहिँ अलिकति चिसोमा राख्नुपर्ने हुन्छ।
हजुर।
सुक्ने र फुट्ने डर भयो भने चाहिँ यो बजाउन सकिँदैन। अनि यसलाई चाहिँ फ्रिजमै राखेर चिसोमा राखिराख्दा चाहिँ एक हप्तासम्म बजाउन सकिन्छ यही पात चाहिँ।
ए
अनि त्यस पछाडि चाहिँ अब अर्को लिन जाने खालको पुरानो भएपछि चाहिँ। ठ्याक्कै मैले सिकेको चाहिँ यो 30-35 वर्ष अगाडि नै कुरो हो, मैले भोजपुरमै हुँदा सिकेको।
हजुर हजुर।
हामीलाई सिक्न चाहिँ त्यति साह्रो अब गाह्रो चाहिँ थिएन। काका दाजुहरूले बजाउनुहुन्थ्यो जङ्गलमा, अनि हामी पनि गोठालो जाँदाखेरि खेतालो जाँदाखेरि पात टिपेर फुकिहाल्ने हो, साउन्ड आइहाल्थ्यो, बजाइहाल्थ्यो। अब यहाँको सिस्टममा चाहिँ अलिकति गाह्रै छ, किनकि यहाँ चाहिँ तपाईँको सुर ताल सारेगमा पधनिसाबाटै जानुपर्ने हुन्छ। लय पद्धतिबाट जाँदा चाहिँ अलिकति बजाइमा फरक छ। उहाँ चाहिँ हामी वन जङ्गल पाखामा उकाली ओह्राली भन्ज्याङ चौतारीमा जस्तो बजाइ हुन्छ, जस्तो स्केल बजाइ भयो, टाइम टेबल पनि भएन। तर यहाँ चाहिँ अलिकति टाइमिङको र स्केलको पिचको खालको चाहिँ अलिकति कुरा आउँछन्।
भनेपछि वारी जमुना पारी जमुना बजाउनु भयो होइन?
हजुर, ट्राई गरेको थिएँ मैले त्यो।
एकदमै राम्रो बजाउनु भयो। जस्तो यो पात तपाईँले जस्तो यो हातमा यो हजुरले पक्र्नु होला, यो पात चाहिँ कस्तो किसिमको पात हो? यो जहाँ कहीँ पाइने हो कि अथवा यो नर्मल पातले पनि बज्छ कि के हुन्छ सर यो?
अब एउटा म काफल पाको सराएर ल अन्तिम गरिदिन्छु है। ल बर्सङ
हजुरले अघि त्यो पात बजाउँदै गर्दा त्यो चेन्ज गर्नुभयो नि ठेला टुप्पाको होइन, त्यो चाहिँ किन खास? यो पात अनुसार पनि यसको त्यो हुन्छ नि, यो भूभाग अथवा क्षेत्रफलले यो ठाउँले पनि त्यो कुन भोइस कति बेला निक्लिने भन्ने हुन्छ कि के हुन्छ?
स्केल चेन्ज गर्नु पर्दा र त्यहाँ पात पनि फुटिराखेको हुन्छ कहिलेकाहीँ चाहिँ अहिले प्रेसले बेसरी फुक्दाखेरि।
स्केल, स्केलको कुरा। ए हजुर।
अनि अहिले खास पातको चाहिँ यो पुरानो पात झरेर नयाँ पालुवा निस्किने बेला भइरहेको पात हुँदा चाहिँ अलिकति गाह्रो गाह्रै पनि छ।
ए हजुर।
अलि यो पुरानो पात भयो, अब नयाँ पात बजाउन चाहिँ तपाईँको अझै 2-3 महिना जस्तो पछाडि नयाँ आएपछि अनि यो अलिकति फुट्ने पनि हुन्छ। अनि अब फुट्यो भने यतापट्टि चेन्ज गर्ने, अब स्केल अलिकति बढी भयो भने त्यो खालकोलाई पनि चेन्ज गर्ने खालको चाहिँ हो यो।
ए हजुर। जस्तो हजुरले यो पात समातिरहँदा जस्तो यो साइड र जस्तो यो साइड र यो साइडबाट निक्लिने आवाज त फरक हुन्छ होला होइन? स्केल के के हुन्छ?
यो बिलमटो र सलमेटो भन्ने खालको पनि भयो एक त।
हजुर। ए
अर्को कुरो साउन्ड चाहिँ दुईपट्टि नै आउँछ हजुरले भने जस्तै हो।
हजुर हजुर।
बजाउनु चाहिँ बजाउँछ, तर अलिकति चित्तबुद्ध चाहिँ यही खालको हो।
ए ए भनेपछि यो पात बजाउने यो जुन काम छ यसको पनि भविष्यमा चाहिँ स्कोप हुनसक्छ नेपालमा?
अब हामीले यो खालको जस्तै हजुरहरूले यहाँनिर यस्तो चासो लिनुभयो भने अलिकति हामीले पनि पात बाजा वास्तवमा के हो त पात भन्ने खालको चिन्नेसम्म हिसाबले चाहिँ नयाँ पुस्ताहरूले अलिक अगाडि बढिदिनु भयो भने लोप भएर नजाओस्।
हजुर। हो
अबको दिनबाट उता चाहिँ म्युजिक जुन गीतमा पनि म्युजिक पातको पनि बजोस् न, जुन पनि स्टुडियोमा पातको रन्कियोस् न भन्ने खालको पनि हो चाहना त।
हो अँ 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 अँ
तर सबै अब पातको सबैलाई मन नपर्न सक्छ पनि हुनसक्छ पनि, तर स्टुडियोमा मैले दुई चारवटामा चाहिँ गीतमा पनि बजाएको छु, एउटा झोला फिल्ममा पनि बजाएको छु अलिक अगाडि अगाडि।
ए
तर जे होस् अलिकति बाहिर जस्तो यहाँ नेपालमा त्यति साह्रो पातको अह भन्ने खालको चाहिँ माहौल नहुन सक्छ।
छैन, अब बिस्तारै हुँदै जाला। अब एउटा गीत छ नि, के अरे पात बजाउने मायालाई भेटियो यो मनको तिर्सना मेटियो भन्ने, सायद कुन फिल्मको गीत हो ठ्याक्कै मलाई याद भएन, त्यसमा चाहिँ बजाउन सकिन्छ? त्यही मुगलानको हो, त्यही धुन हालेर कुनै। जस्तो हजुरले यो पात बजाएर स्टेज प्रोग्रामहरू धेरै ठाउँ जानुभएको छ होइन, देश विदेशमा कति ठाउँ पुग्नुभयो?
हामीहरू त लगभग धेरै ठाउँ नै गइयो, जर्मन नै 3 चोटि गइयो, अनि युके पनि 3 चोटि नै गइयो, अनि स्विडेन, फ्रान्स, इटाली, अब यता अमेरिका र क्यानाडा, स्विजरल्यान्डको पनि हाम्रो भइसकेको थियो 3 महिनाको लागि, तर कोभिडले नै हामीलाई रोक्यो हो।
ए धेरै ठाउँ। ए ए ए
लगभग हामीहरू जाँदै आउँदै धेरै नै घुम्न चाहिँ घुमिसकेको छ, तर यो पातको महत्त्व चाहिँ अलिकति बाहिर बढिसक्यो सर, हाम्रो नेपालमा भन्दा नि उहाँहरूले चाहिँ यो पातलाई चाहिँ अलिकति बढी नै फलो गर्नुहुन्छ त्यो।
ए
अनि बजिसकेर पनि हामीले अब कन्सर्ट सकिसक्दा पनि उहाँहरू लाइनमै जस्तो आउने, पात मलाई नि बजाइदिनु अथवा कसरी बज्छ यो पात, कुन पात हो यो खालको, अनि त्यो एकदम इन्ट्रेस्ट लिने क्या उहाँहरू पातको चाहिँ।
ए।
जे होस् पातले मलाई लगभग।
नमस्कार दर्शकहरू, रातो पर्दासहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट। आज हामीले एकजना दाइलाई चाहिँ नयाँ किसिमले तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। उहाँको एउटा खुबी छ अचम्मको, बोट बिरुवाको पातबाट उहाँले निकै नै राम्रो एउटा सुमधुर धुन निकाल्नुहुन्छ। यो निकै नै एउटा राम्रो एउटा प्रतिभा, राम्रो एउटा खुबी हो। त्यसकारण आज हामीले उहाँलाई तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ र केही भाकाहरू, पातबाट बजाइएका केही भाकाहरू पनि सुन्ने हाम्रो त्यो प्रयत्न अथवा प्रयास रहने नै छ। म उहाँलाई स्वागत गर्न चाहन्छु, त्यसपछि हामी कुराकानी गर्छौँ र केही भाकाहरू पनि सुन्छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, नमस्ते।
नमस्ते सरलाई पनि।
सुरुमा हजुरले तपाईँको आफ्नो परिचय भनिदिनु होला।
मेरो शिव भट्टराई हो नाम, जन्मघर मेरो भोजपुरै हो, डाँडा बखिम।
हजुर हजुर हजुर। ए
मैले 22 वर्षसम्म चाहिँ डाँडा बखिममै भोजपुरमै बिताएर 23 वर्षमा चाहिँ म निस्किएको थिएँ भोजपुरबाट।
ए ए ए
अहिले चाहिँ बसाइ काठमाडौँ नै छ।
अहिले कति वर्षको पुग्नुभयो?
अहिले ठ्याक्कै म 51 वर्ष पुगेँ हजुर।
51। ए तर भर्खर तपाईँ त 31 जस्तै देखिनुहुन्छ है।
Thank you.
ओके, तपाईँको एउटा राम्रो प्रतिभा, एउटा खुबी होइन रहेछ कि पातबाट तपाईँले त्यो धुन होइन एउटा म्युजिक नै निकाल्नु हुँदो रहेछ। सुरुमै हामी सुनौँ एउटा कुनै, त्यसपछि बिस्तारै कुराकानी गर्दै जाँदा अझ बढी मजा होला होइन।
हुन्छ।
ल एउटा पात पनि बोक्नु भएको छ, म समात्दिनँ।
भनेपछि वारी जमुना पारी जमुना बजाउनु भयो होइन?
हजुर, ट्राई गरेको थिएँ मैले त्यो।
एकदमै राम्रो बजाउनु भयो। जस्तो यो पात तपाईँले जस्तो यो हातमा यो हजुरले पक्र्नु होला, यो पात चाहिँ कस्तो किसिमको पात हो? यो जहाँ कहीँ पाइने हो कि अथवा यो नर्मल पातले पनि बज्छ कि के हुन्छ सर यो?
यो चाहिँ मैले बजाउने पात चाहिँ चिलनेको पात हो।
हजुर।
पात नर्मल पात चाहिँ बच्छन् पनि, पिपलको नि बज्छ, स्वामीको नि बज्छ,
ए हजुर। ए हजुर।
सालको पात पनि बज्छ। तर पालुवा अलिक नरम खालको पात चाहिँ बज्छन्, धेरै बाक्लो चाहिँ बजाउन बरको पात, भोर्लाको पातहरू बजाउन गाह्रो हुन्छ।
ए नरम। ए
यो पात चाहिँ मैले बजाउने चाहिँ दुई ठाउँमा पाउने हो, यहाँ पशुपति मृगस्थलीमा र दक्षिणकालीको जङ्गलमा पाइन्छ।
ए ए
म त्यहीँबाट यो पात दक्षिणकालीबाट ल्याएको मैले।
ए भनेपछि लिन आफै जानु पऱ्यो है?
हजुर, आफै जानुपर्छ। हजुर,
ए जस्तो हजुरले अघि त्यो पात बजाउँदै गर्दा त्यो चेन्ज गर्नुभयो नि ठेला टुप्पाको होइन, त्यो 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 चाहिँ किन खास? यो पात अनुसार पनि यसको त्यो हुन्छ नि, यो भूभाग अथवा क्षेत्रफलले यो ठाउँले पनि त्यो कुन भोइस कति बेला निक्लिने भन्ने हुन्छ कि के हुन्छ?
स्केल चेन्ज गर्नुपर्दा र त्यहाँ पात पनि फुटिराखेको हुन्छ कहिलेकाहीँ चाहिँ अहिले प्रेसले बेसरी फुक्दाखेरि।
स्केल, स्केलको कुरा। ए हजुर।
अनि अहिले खास पातको चाहिँ यो पुरानो पात झरेर नयाँ पालुवा निस्किने बेला भइरहेको पात हुँदा चाहिँ अलिकति गाह्रो गाह्रै पनि छ।
ए ए हजुर।
अलि यो पुरानो पात भयो, अब नयाँ पात बजाउन चाहिँ तपाईँको अझै 2-3 महिना जस्तो पछाडि नयाँ आएपछि अनि यो अलिकति फुट्ने पनि हुन्छ। अनि अब फुट्यो भने यतापट्टि चेन्ज गर्ने, अब स्केल अलिकति बढ्यो भने त्यो खालकोलाई पनि चेन्ज गर्ने खालको चाहिँ हो यो।
ए हजुर। जस्तो हजुरले यो पात समातिरहँदा जस्तो यो साइड र जस्तो यो साइड र यो साइडबाट निक्लिने आवाज त फरक हुन्छ होला होइन? स्केल के के हुन्छ?
यो बिलमटो र सलमेटो भन्ने खालको पनि भयो एक त।
हजुर। ए ए
अर्को कुरो साउन्ड चाहिँ दुईपट्टि नै आउँछ, हजुरले भने जस्तै हो, बजाउनु चाहिँ बजाउँछ, तर अलिकति चित्तबुद्ध चाहिँ यही खालको यताबाट पनि
हजुर हजुर। ए ए अँ
बजाउनु चाहिँ बज्छ, यो खालको हुन्छ। तर यता नै सजिलो भएर यताबाट नै प्रायः जसो फुक्ने गरिन्छ।
ए ए भनेपछि जस्तो यो हजुरले पात ल्याएर भिजाएर राख्नुहुन्छ यो?
हजुर, यो पात चाहिँ अलिकति चिसोमा राख्नुपर्ने हुन्छ।
हजुर।
सुक्ने र फुट्ने डर भयो भने चाहिँ यो बजाउन सकिँदैन। अनि यसलाई चाहिँ फ्रिजमै राखेर चिसोमा राखिराख्दा चाहिँ एक हप्तासम्म बजाउन सकिन्छ यही पात चाहिँ।
ए ए अँ
अनि त्यस पछाडि चाहिँ अब अर्को लिन जाने खालको पुरानो भएपछि चाहिँ।
ए भनेपछि हजुरले लगभग सबैजसो भाकामा त्यो निकाल्नुहुन्छ होइन?
अनि
के भन्छ यसलाई ठ्याक्कै? यो मलाई यो टर्म प्रयोग गर्न आएन होइन, त्यो निकाल्ने भोइसलाई के भनेर सम्बोधन गर्दा चाहिँ बेस्ट? धुन अथवा ए पातको म्युजिक।
पातबाट म्युजिक, पातको म्युजिक नै हो होइन।
हजुर।
अब एउटा यो पात चाहिँ अब जे होस् हाम्रो प्राकृतिक संस्कृतिमा पाइराख्ने खालको, नकिन्नु पर्ने, महँगो पनि नहुने, अनि आफ्नै बारी करेसा आफ्नो एरियाको चाहिँ टिपेर बजाउने खालको हामीले पाहाडमा त्यो सिक्दाखेरि त्यो फिल थियो।
ए हजुर।
अनि अहिले चाहिँ धुन निकाल्नलाई अब भन्दा पनि गीतलाई चाहिँ अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ।
हजुर।
गीत बजाउँदा ओर्दा चाहिँ स्केल चेन्ज गरेर कुन खालको गीत कसरी बजाउने भन्ने खालको चाहिँ हो।
ए जस्तो यो पातै बजाएर त ठ्याक्कै यो त म्युजिकमा त युज गरिन्छ कि गरिँदैन नेपालमा, के हो के छ? अथवा यो बाहिरतिर सिस्टम छ कि तपाईँले चाहिँ कसरी सिक्नुभयो यो? के अझै नयाँ केही गर्न सकिन्छ अब चाहिँ यो पात बजाएको म्युजिक राखेर कुनै गीत सङ्गीत निकाल्न सकिन्छ कि?
हजुर, यो ठ्याक्कै मैले सिकेको चाहिँ यो 30-35 वर्ष अगाडि नै कुरो हो। मैले भोजपुरमै हुँदा सिकेको।
हजुर हजुर।
हामीलाई सिक्न चाहिँ त्यति साह्रो अब गाह्रो चाहिँ थिएन। काका दाजुहरूले बजाउनुहुन्थ्यो जङ्गलमा, अनि हामी पनि गोठालो जाँदाखेरि, खेतालो जाँदाखेरि पात टिपेर फुकिहाल्ने हो, साउन्ड आइहाल्थ्यो, बजाइहालिन्थ्यो। अब यहाँको सिस्टममा चाहिँ अलिकति गाह्रै छ, किनकि यहाँ चाहिँ तपाईँको सुर ताल सारेगम पधनिसाबाटै जानुपर्ने हुन्छ। लय पद्धतिबाट जाँदा चाहिँ अलिकति बजाइमा फरक छ। उहाँ चाहिँ हामी वन जङ्गल पाखामा उकाली ओह्राली भन्ज्याङ चौतारीमा जस्तो बजाइ हुन्छ, जस्तो स्केल बजाइ भयो, टाइम टेबल पनि भएन। तर यहाँ चाहिँ अलिकति टाइमिङको र स्केलको पिचको खालको चाहिँ अलिकति कुरा आउँछन्। त्यस कारणले पातै बजाएर बाँच्न पनि गाह्रै छ क्यारे सना चाहिँ। तर अहिले यो फिल्डमा मैले अब म्युजिकमै लागेर पात बजाइराखेको चाहिँ 7 वर्ष जस्तो भयो, म ब्यान्डमा पनि छु।
ए
त्यस कारणले हामीहरूलाई यहाँभन्दा पनि नेपालमा भन्दा पनि बाहिर अलिकति चाहिँ
बाहिर।
धेरै माया गर्नुहुन्छ र पात पनि बज्छ र भन्ने खालको कुरा गरेर उहाँहरूले चाहिँ लाइभ अगाडि बजिरहेको सुन्दाखेरि अचम्मै पनि मान्नुहुन्छ। तर यहाँ चाहिँ अब हाम्रो 75 जिल्लामा अझै पनि गाउँघरमा पात बज्छन्, नबज्ने होइन। पहिले बुवा काका आमा हजुरबाहरूले बजाइरहेका हुन्, हामीले पनि पहिलेकै संस्कृतिलाई बचाउन खोज्दाखेरि। तर ठ्याक्कै ल पातै मात्रै बजाएर म्युजिकमा लगाएर पातै मात्रै बजाएर चाहिँ जिउन चाहिँ बाँच्न चाहिँ अलिकति कष्टै छ हजुर यो जमानामा।
गाह्रो छ। ए
तर हजुरले भने जस्तै ठिकै हो, पातलाई पनि अलिकति अगाडि बढाउने हो भने नयाँ पुस्ताहरूले पनि अलिकति चासो लिनुभयो भने, क्लास लिएर सिक्नुभयो भने खास त्यत्रो कष्ट पनि छैन।
हो।
यो एक हप्ता 10 दिनमा हामीले सकिन्छ एउटा गीत बजाउनलाई। अब आफूमै हो प्र्याक्टिस कति गर्ने भनेको त प्र्याक्टिस अनुसार नै हो, तर सजिलो छ यो पात सिक्नलाई चाहिँ।
भनेपछि यो पात बजाउने यो जुन काम छ यसको पनि भविष्यमा चाहिँ स्कोप हुन सक्छ नेपालमा?
अब हामीले यो खालको जस्तै हजुरहरूले यहाँनिर यस्तो चासो लिनुभयो भने अलिकति हामीले पनि पात बाजा वास्तवमा के हो त यो पात भन्ने खालको चिन्नेसम्म हिसाबले चाहिँ नयाँ पुस्ताहरूले अलिक अगाडि बढिदिनु भयो भने लोप भएर नजाओस्।
हजुर। हो
अबको दिनबाट उता चाहिँ म्युजिक जुन गीतमा पनि म्युजिक पातको पनि बजोस् न, जुन पनि स्टुडियोमा पातको रन्कियोस् न भन्ने खालको पनि हो चाहना त।
हो। अँ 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 अँ
तर सबै अब पातको सबैलाई मन नपर्न सक्छ पनि हुनसक्छ पनि, तर स्टुडियोमा मैले दुई चारवटामा चाहिँ गीतमा पनि बजाएको छु, एउटा झोला फिल्ममा पनि बजाएको छु अलिक अगाडि अगाडि।
ए
तर जे होस् अलिकति बाहिर जस्तो यहाँ नेपालमा त्यति साह्रो पातको अह भन्ने खालको चाहिँ माहौल नहुन सक्छ।
छैन, अब बिस्तारै हुँदै जाला। अब एउटा गीत छ नि, के अरे, पात बजाउने मायालाई भेटियो यो मनको तिर्सना मेटियो भन्ने, सायद कुन फिल्मको गीत हो ठ्याक्कै मलाई याद भएन, त्यसमा चाहिँ बजाउन सकिन्छ? त्यही मुगलानको हो, त्यही धुन हालेर कुनै।
मैले बम्बर दाईको एउटा गीत बम्बर कार्कीले दाईले चाहिँ गाउनुभएको थियो, त्यो माया हो पात बजाउँदै झरो है ओह्राली, त्यो एउटा बजाउँछ है।
हजुर हजुर। ए हजुर हजुर, हुन्छ हुन्छ। सुक्खा भयो, पानी भिजाउनु पर्छ।
अब पात चाहिँ सुकि नै सकेको रहेछ।
वाह, एकदमै मिठो साउन्ड छ होइन। अब यसमा चाहिँ पानी अलिकति सुक्खा भयो भने अलिक गाह्रो हुँदो रहेछ।
हो, त्यही भएर यसलाई पानी भिजाएर चिसो पारिराख्नुपर्ने कारण त्यो हो।
हो हो। ए हजुर।
त्यो अलिकति पात पनि आफैमा अलिकति पुरानै बुढो भइसक्यो पात भने जस्तो, यो झरेर अब नयाँ पलाउने खालको हो।
ए पुरानो, ए
अनि त्यसलाई अलिक कन्ट्रोल गर्न पनि गाह्रो छ, तर अलिअलि चाहिँ दुःख सुख चाहिँ बज्छ भन्न चाहिँ बजाउँदाखेरि।
हजुर। ओके, अब यो पातकै विषयमा कुराकानी गरौँ होइन। यो पात चाहिँ जस्तो तपाईँले किनेर ल्याउनुहुन्छ कि आफै गएर ल्याउनुहुन्छ कि यो के हुन्छ यो खास चाहिँ?
होइन, पात त खास आफै जाने नै हो जङ्गलमा।
ए हजुर।
अब कुन पात बज्छ आफूलाई थाहा हुन्छ, पातलो बाक्लो नरम अलिकति नसुकेको नपहेलेको पातलो हरियोबाट अलिकति त्यो घामले पनि नभेटोस् अझ यस्तो ओसमा भन्छ नि, घामले नभेटेको त्यो ठाउँमा चाहिँ पात नरम हुन्छ अनि हरियो हुन्छ, त्यो चाहिँ मजाले बज्छ।
ए हजुर। अँ अँ हजुर।
आफै जाने हो पातमा त।
ए ओके, अब तपाईँको थोरै तपाईँकै विषयमा कुराकानी गरौँ। हजुर भोजपुर होइन, जन्म गर्नु भोजपुर, काठमाडौँ यता बस्न थालेको चाहिँ कति भयो तपाईँ?
हजुर हो हो। ठ्याक्कै म अहिले 22 वर्ष भयो काठमाडौँ बस्न थालेको, 98मा आएको हो, भनेपछि 22 वर्ष भयो।
ए हजुर। ए ए जस्तो पेसा व्यवसायले चाहिँ तपाईँ के गर्नुहुन्छ? हुन त कहिलेकाहीँ फेरि हामीलाई पनि प्रश्न आउँछ, तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म युट्युब चलाउँछु भन्दाखेरि ए युट्युब चलाउँछ, काम चाहिँ के गर्छस् भनेर भन्नुहुन्छ कि होइन? त्यस्तो चाहिँ नहोस्। पेसा व्यवसाय चाहिँ तपाईँको के?
मैले सुरुमा त काठमाडौँ आउँदा एयरलाइन्समा काम गरेको हो।
हजुर।
13-14 वर्ष एयरलाइन्समै काम गरेँ। पछि एयरलाइन्स हाम्रो अस्ट्रेलियन एयरलाइन्स थियो, अनि बन्द भयो। अनि अहिले ट्राभलमै, भिक्टोरिया ट्राभलमै काम गर्छु अहिले।
ए हजुर हजुर। ए भनेपछि परिवारबाट तपाईँलाई यो जुन पात बजाउनुहुन्छ तपाईँले, त्यसमा चाहिँ त्यस्तो नराम्रो अथवा किन पात बजाउँदै हिँडेको भन्ने टाइपको त केही छैन त्यस्तो?
छैन, त्यो त कस्तो भने अब यहाँ आएर मैले पात एउटा यो त मैले पनि बिर्सिसकेको पात हो। लास्टमा मै मात्रै बजाउँदाखेरि अहिले बिचबिचमा बाहिर घुमिदिएर राख्दाखेरि त्यो खालको सपोर्ट भन्दा पनि बजाउनुपर्छ, यो खाललाई चाहिँ यो पातलाई चाहिँ अलिकति बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने खालकै फिल हो।
ए ए ए घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
फ्यामिलीहरूबाट पनि सहयोग छ मलाई।
बच्चा बच्ची, छोराछोरी?
घरमा चाहिँ श्रीमान श्रीमती छौँ अहिले चाहिँ, अनि दुई भाइ छोरा एउटी छोरी हुन्।
हजुर। ए ए
दुईवटा चाहिँ उतै बाहिरतिर पढ्दैछन्, जेठो छोरा चाहिँ यतै केटिएममै छ।
ए
दुई खोली बगेर दोभान छल्क्यो दोभान बगेर जान्छ उर्लेर आउन उर्लने जवान।
अरू कुनै एसएमपीले बजाउने?
एउटा करी बजाइन्छ त।
ओके, उहाँले धेरै वटा धुन बजाउनु भयो, एकदमै मिठासपूर्ण। र अब हामी कुराकानीको अन्तिममा पनि छौँ र अन्तिममा अब यो बजाउँदा चाहिँ पावर चाहिँ कति लाग्छ? एकदम गाह्रो हुन्छ होला होइन? श्वास अलि धेरै प्रेसर दिनुपर्छ होला।
पर्छ, किनकि भित्रको सासैबाट यो हामीले कन्ट्रोल अथवा बाहिर बजाउने हो।
हजुर।
अनि स्टेजमा त अब माइकमा धेरै साह्रो बजायो भने अलिकति हुन्छ, अलिकति ब्याक गरेर बजाउनुपर्छ पछाडि गएर, तर पावर चाहिन्छ, अलिअलि चाहिन्छ, किनकि त्यति ठुलो पनि अब भए भरको बल पनि होइन, तर अलिकति चाहिँ इनर्जी, सुपर इनर्जी खालको चाहिँ भए राम्रो राम्रो खालको हो त्यो।
ए हजुर, लाग्छ। ओके, अब यति बेला तपाईँलाई धेरैजनाले चाहिँ फलो गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन? अब कतिलाई लाग्न सक्छ कि म पनि सिक्न सक्छु होइन, इच्छा जाग्न सक्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको सुझाव, सल्लाह अथवा के छ भन्नुपर्ने?
उहाँहरूलाई त स्वागत भन्छु म, किनकि सिक्न चाहनुहुन्छ भने हामी सिकाउँछौँ पनि। मैले पहिले लोकबाजा सङ्ग्रहालयमा पनि हामीले सिकाएकै हो, पातको प्र्याक्टिस थियो, राखेकै हो, क्लास राखेकै हो।
हजुर।
मुर्चुङ्गो, बिनायो, सारङ्गी, मादल, यी डम्फु सबैको हाम्रो ट्रेनिङहरू थियो र पातको पनि थियो। अनि उहाँहरू स्पेसल चाहनुहुन्छ भने म सिकाउँछु, मैले सिकाएको पनि छु भाइहरूलाई, अलिअलि बजाउनु पनि हुन्छ।
ए हजुर। ए
तर यो एक हप्ता सिकेर चाहिँ अब फेरि यसलाई अलिकति निरन्तर दिएन भने ओझेलमै पर्छ।
ए
अलिकति हामीले अलिक प्र्याक्टिस चाहिँ दोहोरै गर्नुपर्छ, राम्रै गरेपछि बज्छ यो। म सिक्न भित्रैदेखि चाहनुहुन्छ भने त म सिकाउँछु, किनकि यी बाजाहरू सिकाउनै पर्छ, सिक्नु नै पर्छ। यी बाजाहरू भनेका अलिकति अलिकति ओझेल नै परिसक्यो अब लगभग।
पुस्तान्तरण त हुनु पर्यो नि होइन, नत्र भने त लोप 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 नै हुन्छ।
हजुर, हुनु पर्यो, हो हो, एकदम सही हो। अनि जे होस् अब पाँचजनाले मात्रै सिक्नुभयो र पाँचजना मात्रै बजाइदिनु भयो भने पनि
हो, बच्यो।
र यसको महत्त्व भनेको हुन्छ पातको।
घरमा तपाईँको कसैले बजाउनुहुन्थ्यो पहिला अथवा अझै बजाउनुहुन्छ कोही बुवा आमा बाजेहरू?
काकाहरू दाजुहरू नै हो, जङ्गलमा पहिले गाई हेर्न जाँदाखेरि गोठाला खेतालामा उहाँहरू बजाउनुहुन्थ्यो।
ए
हामी चाहिँ 8-10 वर्षको हुँदाखेरिको कुरा हो। अनि हामीले पनि बजाउँदाखेरि चाहिँ बज्दैन थियो। अनि दाजुहरूलाई चाहिँ कसरी बज्छ भनेर पार्टीतिर भन्दाखेरि दोबारेर अब उहाँहरूले पनि यताबाट भन्दा यताबाटै सिकाएको थियो पहिले, यताबाट दोबारेर अनि फुक बज्छ भनेको थियो। त्यो खालको प्र्याक्टिस थियो अनि बजेको थियो, आफै बज्छ यो, खास त सिकाउनै पर्दैन। जङ्गलमा पात भएको ठाउँमा नरम पातमा फुकिराख्दा ट्राई गर्दाखेरि आफै बज्छ, आफै साउन्ड निस्क्छ, साउन्ड निस्केपछि हजुर हो बज्यो।
तर त्यसमा भाका हाल्नु चाहिँ ठुलो कुरा हो होइन, बज्न त बजिहाल्छ नि।
साउन्ड निस्केपछि जन्मेपछि त तपाईँको बढिहाल्छ, जन्मिनेपछि त हामीलाई कुन गीत आउँछ त्यही गीत बजाउनु त हो नि, अनि अरू गीत पनि ट्राई गर्दाखेरि बज्छ, सकिन्छ। हजुर,
जस्तो हजुरले यो पात बजाएर स्टेज प्रोग्रामहरू धेरै ठाउँ जानुभएको छ होइन, देश विदेशमा कति ठाउँ पुग्नुभयो?
हामीहरू त लगभग धेरै ठाउँ नै गइयो, जर्मन नै 3 चोटि गइयो, अनि युके पनि 3 चोटि नै गइयो, अनि स्विडेन, फ्रान्स, इटाली, अब यता अमेरिका र क्यानाडा, स्विजरल्यान्डको पनि हाम्रो भइसकेको थियो 3 महिनाको लागि, तर कोभिडले नै हामीलाई रोक्यो हो।
ए धेरै ठाउँ। ए
लगभग हामीहरू जाँदै आउँदै धेरै नै घुम्न चाहिँ घुमिसकेको छ। तर यो पातको महत्त्व चाहिँ अलिकति बाहिर बढिसक्यो सर, हामीले नेपालमा भन्दा नि उहाँहरूले चाहिँ यो पातलाई चाहिँ अलिकति बढी नै फलो गर्नुहुन्छ त्यो।
ए
अनि बजिसकेर पनि हामीले अब कन्सर्ट सकिसक्दा पनि उहाँहरू लाइनमै जस्तो आउने, पात मलाई नि बजाइदिनु अथवा कसरी बज्छ यो पात, कुन पात हो यो खालको, अनि त्यो एकदम इन्ट्रेस्ट लिने क्या उहाँहरू पातको चाहिँ।
ए
जे होस् पातले मलाई लगभग धेरै कुना कुनासम्म पनि पुर्याएको छ, सही ठाउँमा पनि लगिरहेको छ चिलाउनेको पातले।
त्यहाँ जाँदा चाहिँ तपाईँले नेपाली भाका नै बजाउनुहुन्छ कि जस्तो अमेरिका अथवा जस्तो जापानमा जानु पर्ला होइन, जर्मनीमा, त्यहाँको नेपालीहरूलाई लक्षित गर्दै हो कि खास गरी त्यहीँको अरू केही भाका बजाउनु पर्छ के हुन्छ?
हाम्रो यहाँको टिपिकलै हो देखाउने त उहाँलाई, नेपालको के हो त भन्दाखेरि वास्तवमा नेपालको यो खालको फिल हो।
ए हजुर।
तर उहाँले पनि अब त्यताको कुनै चलेको एउटा रिक्वेस्ट गर्नुभयो भने हामी पछाडि बजाइदिन्छौँ बजाउन चाहिँ।
ए
तर लगभग हाम्रो यहीँको चाहिँ हामीले परिचय दिने हो, नेपालकै माटोलाई सुहाउने खालको उहाँहरूलाई चाहिँ परिचय गराउने खालको।
ए
र रेशम फिरिरी जुन सिमसिमे पानीमा जुन ओलवाटे भयो, उहाँहरू त हामीलाई सिकाउनुहुन्छ त्यो त होइन, गेस्टहरूलाई त हामीलाई उहाँलाई ढाँट्न छल्न मिल्दैन।
त्यो त वर्ल्ड वाइडै भयो हिट।
उहाँहरूको यो शब्द एक शब्द मिल्यो भने होइन यो हो खालको फिल भनेपछि उहाँहरू पनि इन्ट्रेस्टिङ आफूले जुन पुलीका गीतहरू, केकिङका गीतहरूलाई चाहिँ उहाँहरूले पनि फलो गरिरहनु भएको छ।
ओके, अब कुराकानीको अन्तिममा छौँ र अन्तिममा अब जसरी तपाईँले एउटा यो परम्परागत यो जुन के भन्छ संस्कार संस्कृति एउटा जुन यो सिप छ यसलाई चाहिँ विश्व सामु अझ भनौँ यो नेपालीको चाहिँ यस्तो पहिचान हो भनेर चिनाउनु भएको छ, त्यसमा साँच्चीकै एउटा गर्व गर्न लायक चाहिँ तपाईँले काम गर्नुभएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै हामी सम्मान पनि व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण मिडियाको तर्फबाट, र यो अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब अन्तिममा के भन्न चाहनुहुन्छ?
म पनि लकी नै भन्न चाहन्छु, किन हजुरहरूले मलाई यसरी खोजेर यो ठाउँमा पातको लागि आज रिक्वेस्ट गर्नुभयो, धेरै म खुसी छु। र हजुरहरू सबै टिमलाई, फ्यामिलीलाई नै म बिहापी पनि भन्न चाहन्छु, किनकि हजुरहरूले नै अलिकति यस्तै चासो र अलिकति देखाइदिनु भयो सबैले देख्यो भने यो सिक्न पनि सम्भव छ र यसको लागि अनुसन्धान पनि गर्न सजिलो छ।
हजुर,
अनि हजुरहरूलाई यो एकदम मुरी मुरी धन्यवाद, जो जो हुनुहुन्छ बिहापी God bless you भन्न चाहन्छु। Please, you welcome, bye bye.
हस्, thank you so much, thank you.